रविजी अब जहाँ भेट्यो यिनीहरूलाई चाहिँ ठेगान लाउनुपर्छ क्या। अब दुर्गा प्रसाई
प्रचण्डजी फेरि एउटा म्युजिकल चेयरमा हुनुहुन्छ र यो सरकार ढल्नेवाला छ। ढल्यो भने
आगोको मुस्लो भएर अस्ति झिल्को थियो, अब त आगोको मुस्लो भएर अघि बढ्छ। सहकारी पीडितले न्याय पाएनन् यहाँ। र रविजीहरू सबै नयाँ पार्टीहरूलाई पनि म उहाँहरूलाई के भन्छु भने छोडिदिनुहोस् त्यो संसद।
अहिले गगन थापा, यो अहिले रविलाई फसाउने को त गगन थापा हो नि त।
भ्रष्ट दलालहरू मरे, यिनीहरूको आत्मा मरिसकेको छ, तर न्याय मरेको छैन यो देशमा। रविजी छुट्नुको र म छुट्नुमा चाहिँ के हो भने यो सरकारसँग त हामीलाई मतलबै भएन,
82 सालमा यो व्यवस्था जाँदैछ, यो व्यवस्था ढल्दैछ हामीले भनिराखेका छौँ। यो देश र जनताप्रति गैर जिम्मेवार छ
हामीले यसलाई सरकार भनेर भनेकै छैनौँ। र रविजीहरू सबै नयाँ पार्टीहरूलाई पनि म उहाँहरूलाई के भन्छु भने म उहाँहरूसँग, उहाँहरू नै हुनुहोस् प्रधानमन्त्री, मलाई हुनु छैन। एकपल्ट व्यवस्था परिवर्तन गरौँ अनि तपाईँहरू आफ्नो ठाउँबाट चुनाव लड्नुहोस्। दुर्गा प्रसाई पनि आफ्नो पार्टी बनाएर अनि त्यहाँबाट चुनाव लडेर अब यो प्रश्न मुद्दा हुन्छ।
अब केही समय
र फसाइएको भनेर त प्रचण्डदेखि लिएर शेखर कोइराला सबैले बोलिसकेका छन् नि। अब उहाँहरूको रिहाई सँगसँगै एउटा ठुलो आन्दोलन, एउटा ठुलो आँधीबेरी यो देशमा आउँदैछ।
रविजीहरूलाई पनि भन्दैछु, अहिले संसदबाट राजीनामा दिनुहोस्, देश व्यवस्था परिवर्तन गरेर यो तस्करहरू लखेट्ने कुरामा उहाँहरू आउनुहुन्छ भने
अदालत त त्यो राजनीतिमा लाग्दैन नि त। त्यसो पनि होइन, उहाँहरूलाई त फसाइएको भनेर आइसकेको छ नि त। र दुर्गा प्रसाईलाई साँच्चै हामीले भनिराख्दाखेरि अहिलेको प्रतिपक्षीको नेता हो के?
दुर्गा प्रसाईले जे कुरा बोलेको थियो नि त्यो सत्य बोलेको थियो। के कहिले केपी ओलीले काखामा बोक्ने, कहिले प्रचण्डले काखामा बोक्ने होइन, अनि त्यहाँबाट चाहिँ उनीहरू दुइटैलाई नचाहँदाखेरि आज तपाईँको चाहिँ नि उसलाई लगेर जेलमा हाल्ने, यो भएन नि त।
अहिलेको सरकार माफिया र तस्करहरूलाई संरक्षण गर्ने बिचौलियाले बनाएको सरकार हो।
र मलाई सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लाउने तयारी गरेको थियो। आज मलाई जुन अदालतले न्याय दिएको छ,
र रविजीको अवस्था कस्तो हो भन्दा रविजीलाई अहिले भाग भन्दा पनि भाग्ने छुट छैन के। रविजीले त नेपाली जनतालाई जिताउनु पर्छ।
न्याय मरेको छैन रहेछ भन्ने कुरो फेरि एकपल्ट नेपाली नागरिकहरूले विश्वास गरेका छन्। चारपल्ट फसाउने कोसिस गरियो झुटा मुद्दा हालेर, लरेन्स बिश्नोईको नाम लगाएर, लरेन्स बिश्नोईका नाम लगाएर चाहिँ मान्छे ल्याइयो पक्रेर, एउटा बिचरा राँकेबाट, इलामको राँकेबाट सिलगढी लगेर घिउ बेच्ने, आसाम लगेर घिउ बेच्ने मान्छेलाई पक्रेर ल्याएर त्यसका त्यो भाइका कानका जरी फुट्ने गरी कान फुटाइदिएको रहेछ।
जब आँधी तुफान आउनेवाला हुन्छ नि त्यो बेलामा निलो कालो भएर अत्यन्तै शान्त हुन्छ नि। अहिले त्यही अत्यन्तै शान्तको र साँच्चै भन्नुपर्दा यो विद्रोह अगाडिको चाहिँ सन्नाटा हो। अहिले ठुलो विद्रोहको तयारी भइराखेको छ।
यो लङ्गडे सरकारले गरेको ज्यादतीको विरुद्धमा आज हामी सडकमा छौँ। किन छौँ भन्दाखेरि यो व्यवस्था र अवस्था नै ठिक छैन भनेर आज दुर्गा प्रसाईले उठाउनु भएको छ नि त।
यो सडकको आवाजलाई बन्द गर्न खोज्दैछ, दुर्गा प्रसाईलाई निषेध गर्न खोज्दैछ, दुर्गा प्रसाईलाई विभिन्न परिपञ्च लाएर के हैरान पारेर आन्दोलनबाट भाग्ने बनाउन खोज्दैछ। तर यो के छ भने जनताको मुद्दामा अगाडि बढिराखेका दुर्गा प्रसाई भाग्नेवाला छैनन्। यो सरकार ढलेर जुन अर्को सरकार बन्छ नि त्यो पनि वैकल्पिक सरकार होइन। हेर्नु, च्यात्तिन लाएको पुरानो कपडा टाँसे जस्तै हो के, टाँसेको टुक्रा बदला तर अन्तबाट च्यातिन सुरु हुन्छ। त्यसकारण हामीले के देखिराखेका छौँ भने अहिलेको सरकारको विरुद्धमा जनता सडकमा आउनेवाला छन्।
मेरा मोबाइलहरू हेर्नुहोस् है, मेरा मोबाइलहरू सबै लगेको छ। मोबाइलमा मैले विभिन्न व्यक्तिहरूलाई होला सहयोग गर्ने मान्छे हुँ। मैले साउदीदेखि मलाई फोन आउँछ, कतारदेखि फोन आउँछ, विश्वका अप्ठ्यारा ठाउँमा परेका मान्छेहरूले, नेपालीहरूले मलाई फोन गर्छन्, सहयोग गरिरहेको छु मैले। यो अभियान चलाइराख्दाखेरि मैले त्यतिकै यो अभियान चलाएको होइन, दुबईका सडकमा अलपत्र परेका लासहरू ल्याएर मैले यो अभियान सुरु गरेको। फाँसीमा झुन्डिन लागेका मान्छेहरूलाई चाहिँ उद्धार गरेर चाहिँ हामीले यो अभियान चलाएको। दुबईका जेलहरूबाट चाहिँ तपाईँको चाहिँ 46जना चाहिँ जेलमा थुनिएका चाहिँ युवाहरू ल्याएर चाहिँ हामीले घर फर्काउने अभियान चलाएर चाहिँ अभियान चलाएको। कुन काम गर्ने भनेको मैले मेरो व्यवहार त सबै जिम्मा लगाइदिइसकेँ। कलेज आयो, विद्यार्थी पढ्न थालिसके होइन। आज मैले 13 वर्ष दुःख गरेर ल्याएको कलेज ओपनिङ हुँदाखेरि म जान पाइनँ। मलाई पीडा छ, म नेपाली नागरिकको माझमा आइसकेको हुँ, म त एउटा जोगी हुँ।
र रविजी पनि हेर्नु एउटा देशभक्त शक्ति हो, जुन सात दलले राजासँग 5 बुँदे सम्झौता 63 साल वैशाख 11 गते गरेर पनि धोका दियो नि, त्यो शक्तिभित्र चाहिँ यो वैकल्पिक शक्ति, यो राजसभा चाहिँ पर्दैन के। त्यसकारण हामीले चाहिँ के छ भने यो उदयमान वैकल्पिक शक्ति जो मुलुकलाई फेर्न चाहन्छु भन्छ, जो नागरिकको अवस्थालाई बदल्न चाहन्छु भन्छ, त्यो शक्तिलाई हामीले साथ दिनुपर्छ। अहिले प्रतिपक्षी दलका नेता जो हुनुहुन्छ उहाँहरूले भनिराख्नु भएको छ केही थान फाइल खोल्न लाग्दा मेरो सरकार गिराइयो भनिराख्नु भएको छ। र त्यो सरकार चाहिँ के छ भन्दा अहिलेका प्रधानमन्त्रीकै समर्थनमा बनेको सरकार थियो। हेर्नुहोस्, उसको बनाए कि भन्ने लागेको छ, तर त्यो उहाँहरू धोकामा हुनुहुन्छ। उहाँहरूले त्यही कुशको राजालाई नि, जुन कुशको राजा भनेर भन्नुभएको छ नि श्री 5 ज्ञानेन्द्र, उहाँसँगै गएर घोडा टिकेर सम्झौता गर्ने परिस्थिति आउँदैछ। हामी केही समय पर्खेर हेरौँ न।
भावी प्रधानमन्त्री हुन्छु भने के अरे एकजना मैले नामै लिन्छु आज गगन थापालाई अहिले पोखरामा गएर कि कुरेर कि हाने मान्छे देख्नुभयो होला नि मिडियाभरि, थाहा पाउनुभयो नि। अब गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट हरेक नेपालीहरू अब नेताहरूलाई
गगन थापालाई किन जुन 74 लाख सहकारी पीडित छन् त्यसको मुद्दा र यो मिटर ब्याजीहरूबाट आक्रान्तहरूको मुद्दा दुर्गा प्रसाईले उठाइराख्ने छन्। र दुर्गा प्रसाई साँच्चै भन्दा यो व्यवस्थालाई नफालेसम्म उनी निरन्तर आन्दोलनमा अघि बढिरहने एउटा अजय शक्ति हो भनेर हामीले भन्नुपर्छ।
जस्तो बाघ कराउनु र बाख्रो हराउनु उस्तै जस्तो देखिएको छ आजको अवस्थामा। पूर्व गृहमन्त्री रवि लामिछानेलाई 65 लाख धरौटीमा छोड्न अदालतले आदेश दिएको कुरा आयो। अर्कोतर्फ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अहिलेको अवस्थामा यो सरकार ढल्न सक्ने किसिमको सङ्केत दिनुभयो। 84 भन्दा अगाडि संविधान संशोधन गर्न सकिँदैन र एउटा अर्को समाचार पनि आयो कि 2/3 सहितको सरकार 82 सालमै बन्न सक्छ भन्ने जस्तो कुराहरू पनि आयो।
यसमा के छ भन्दाखेरि 82 सालमा बन्यो भने अन्तरिम सरकार बन्ला, यो व्यवस्था जाँदैछ, यो व्यवस्था ढल्दैछ हामीले भनिराखेका छौँ। यो देश र जनताप्रति गैर जिम्मेवार छ यो व्यवस्था र यो सरकार र अहिलेको राजनीतिक नेतृत्व रहेसम्म यो देशको समृद्धि र विकास हुनेवाला छैन। त्यसकारण यसलाई फाल्नुपर्छ भनेर एउटा ठुलो आन्दोलनको तयारी भइराखेको छ। सम्भवतः त्यो आन्दोलनका बारेमा अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले बुझेरै कुरा गरे होला के 87 सालमा चुनाव हुन्छ, त्यस बेलामा म ठुलो पार्टी बन्छु।
भनेको अहिले जुन संविधान संशोधनको एजेन्डा लिएर सरकार बनेको थियो, यो सरकार असफल भयो। त्यसो भए
संविधान एजेन्डाको के अरे संशोधनको एजेन्डा त एजेन्डै होइन नि, मैले किन यसमा भनिराख्नुपर्छ र? अहिले प्रतिपक्षी दलका नेता जो हुनुहुन्छ उहाँहरूले भनिराख्नु भएको छ, केही थान फाइल खोल्न लाग्दा मेरो सरकार गिराइयो भनिराख्नु भएको छ र त्यो सरकार चाहिँ के छ भन्दा अहिलेका प्रधानमन्त्रीकै समर्थनमा बनेको सरकार थियो। हेर्नुहोस्, त्यसकारण हामीले प्रश्न के बुझेका छौँ भने अहिलेको सरकार माफिया र तस्करहरूलाई संरक्षण गर्ने बिचौलियाले बनाएको सरकार हो भनेर त प्रचण्डले भनिराख्नु भएको छ। म प्रचण्डकै शब्द सापट लिएर संसदभित्र बोलेको कुरा म तपाईँहरूमा दोहोऱ्याउन चाहन्छु।
जस्तो तपाईँले रवि लामिछानेलाई पनि केही दिन अगाडि भेटेर आउनुभयो, आज दुर्गा प्रसाईसँग तपाईँको प्रत्यक्ष भेट भएर बाहिर आउनु भएको छ र रवि लामिछानेले अब सम्पूर्ण राष्ट्रवादी शक्तिहरू मोर्चाबन्दी गरेर अगाडि जानको लागि तयार छु भनेको कुरा पनि तपाईँले हामीसँग अन्तर्वार्तामा भन्नुभएको थियो। अब के हुन्छ त्यसो भए?
होइन, हेर्नुहोस्, देश बचाउनका लागि राष्ट्रवादी र देशभक्त शक्तिहरू एक हुनैपर्छ। त्यसमा चाहिँ उहाँले सहमति जनाउनु भएको छ रविजीले। र रविजी पनि हेर्नुहोस् एउटा देशभक्त शक्ति हो, एउटा उदयमान शक्ति हो। र यहाँहरूलाई म एकदम विनम्रतापूर्वक आग्रह के गर्छु भने सात दल, जुन सात दलले राजासँग 5 बुँदे सम्झौता 63 साल वैशाख 11 गते गरेर पनि धोका दियो नि, त्यो शक्तिभित्र चाहिँ यो वैकल्पिक शक्ति, यो राजसभा चाहिँ पर्दैन के। त्यसकारण हामीले चाहिँ के छ भने यो उदयमान वैकल्पिक शक्ति जो मुलुकलाई फेर्न चाहन्छु भन्छ, जो नागरिकको अवस्थालाई बदल्न चाहन्छु भन्छ, त्यो शक्तिलाई हामीले साथ दिनुपर्छ भनेर।
तर रवि लामिछानेलाई धरौटीमा छोडियो भने त उहाँको 6 वर्षको लागि त अब चुनाव लड्नको लागि या राजनीतिक करियरमा त एक किसिमको अब बन्द बिर्को लाग्यो नि होइन?
होइन, त्यसो हुँदैन। किन भन्दा उहाँलाई धरौटीमा छाडिएको छ, उहाँलाई चाहिँ के छ भन्दा उहाँका ऊ चाहिँ साबित भएका छैनन् नि, उहाँ दोषी हो या निर्दोषी हो त अदालतले बोलेको छैन नि। अदालतले अहिले के गर्यो भने अनुसन्धानलाई अगाडि बढाइराखेको छ, उहाँलाई चाहिँ के छ भने धरौटमा रिहा गरेको। हेर्नुहोस्, अब यो अदालतको फैसला आइसकेको हुनाले हामीले फैसला र यो निर्णयलाई हामी टिप्पणी गर्दैनौँ, त्यो समयले टिप्पणी गर्ला यदि गलत निर्णय भएको छ भने। तर हामीले के छ भने अहिले हामीले बुझेअनुसार रविजीहरूले त्यो 65 लाख धरौटी राखेर उहाँहरू छुट्नुहुन्छ।
जस्तो रवि लामिछानेको एक ठाउँमा मात्र मुद्दा छैन रञ्जन सर, उहाँको मुद्दा अनेकौँ अदालतहरूमा छन्, जस्तै काठमाडौँमा पनि मुद्दा छ। अब रवि लामिछाने 65 लाख धरौटीमा छुटिसके पछाडि रवि लामिछाने फेरि काठमाडौँमा पक्राउ पर्छन् भन्ने पनि चर्चा छ नि।
हेर्नुहोस्, यो के छ भन्दाखेरि उहाँलाई थुनामा राख्नु सक्ने स्थिति, पूर्वपक्षको लागि थुनामा राख्नुपर्ने चाहिँ देखिएन के, त्यसकारण उहाँलाई 65 लाख धरौटीमा छाडियो नि। अब त्यो 65 लाख धरौटीमा चाहिँ राखिसकेपछि र रविजीको अवस्था कस्तो भन्दा रविजीलाई अहिले भागभन्दा पनि भाग्ने छुट छैन के। रविजीले त नेपाली जनतालाई जिताउनुपर्छ र उहाँको पार्टीले सहकारीबाट पीडित जो 74 लाख छ नि तिनको बचत फिर्ता गराउने आन्दोलन हाम्रो पार्टीले नेतृत्व लिन्छ भनेर उहाँहरूले भनिसकेको अवस्थामा हामीले के छ भने त्यो पार्टी र यो अहिलेको र वर्तमान राजनीतिक नेतृत्वको विरुद्धमा, व्यवस्थाका विरुद्धमा लड्नलाई सहमत भएर मोर्चाबन्दी गर्न आउँछु भनिसकेको राजसभालाई
भनेको अब रवि लामिछाने दुर्गा प्रसाईहरूको मोर्चाबन्दी हुन सक्छ?
त्यो हुनसक्छ, त्यो प्रशस्तै सम्भावना देखिएको छ। कमन एजेन्डामा मोर्चाबन्दी हुन सक्ने कुरो हामीलाई पनि सुन्नमा आएको छ, हाम्रो जानकारीमा पनि छ।
जस्तो हामीले सुरुमा चर्चा गऱ्यौँ सर, अब यो सरकार ढल्दैछ भन्ने किसिमको कुरा भयो, प्रधानमन्त्रीज्यूको सङ्केत, काङ्ग्रेसले यो सरकारको औचित्य छैन भन्यो भन्ने कुराहरू पनि केही कुराहरू बाहिर आएका छन्। यो अवस्थामा अब सरकार ढल्यो भने चाहिँ को कसको सरकार बन्न सक्छ?
हेर्नुहोस्, यो फोरकास्ट अहिले हामी गर्दैनौँ, तर के छ भने यो सरकार ढलेर जुन अर्को सरकार बन्छ नि त्यो पनि वैकल्पिक सरकार होइन। हेर्नुहोस्, त्यो के छ भने च्यात्तिन लागेको पुरानो कपडा टाँसे जस्तै हो के, टाँसेको टुक्रा बदला तर अन्तबाट च्यातिन सुरु हुन्छ। त्यस कारण हामीले के देखिराखेका छौँ भने अहिलेको सत्ताले यदि निषेध गर्ने हिसाबमा गयो भने अहिलेको सत्ताका विरुद्धमा, अहिलेको सरकारको विरुद्धमा जनता सडकमा आउनेवाला छन् र त्यो समयको त्यो परिवर्तनको चाहिँ चाँडै हामीले अनुभूत केही समयपछि हामीले गर्नेछौँ। अहिले हामी चाहिँ मोर्चाबन्दीको अभ्यासका लागि हामी अगाडि।
भनेको तपाईँले भन्न खोजेको, हामी अन्तिम अन्तिममा पनि छौँ, तपाईँले भन्न खोजेको आज जनताको आक्रोशको कारण रवि दुर्गाहरू छुट्दैछन्। त्यसो भए
त्यसो पनि होइन, उहाँहरूलाई त फसाइएको भनेर आइसकेको छ नि त। फसाइसकेपछि त अदालत त त्यो राजनीतिमा लाग्दैन नि त।
रवि लामिछाने दुर्गा प्रसाई दुवैलाई फसाइएको त्यसो भए
त्यो त प्रतिशोध हो भनेर त्यो पार्टीले निर्णय गरिसकेको छ र फसाइएको भनेर त प्रचण्डदेखि लिएर शेखर कोइराला सबैले बोलिसकेका छन् नि। अब उहाँहरूको रिहाई सँगसँगै एउटा ठुलो आन्दोलन, एउटा ठुलो आँधीबेरी यो देशमा आउँदैछ। त्यसकारण हामीले के भनिराखेका छौँ भने एउटा नवीन समझदारी गरौँ, एउटा राष्ट्रिय सहमति बनाऊँ।
प्रतिशोध बनिगएको छ।
रविलाई 65 लाख धरौटीमा छोड्न अदालतले आदेश दिएको छ।
सही हो। होइन, यो कुरो चाहिँ आइसकेको मैले चाहिँ थाहा पाएको छुइनँ, त केही कुरा साथीभाइबाट त मैले थाहा पाएँ। तर के त भन्दाखेरि नि रवि होला केही पर्सेन्ट उसको तुस होला, हामी त भन्न सकिँदैन। तर समस्या कहाँनिर छ भन्दाखेरि यो व्यथिति, यो गणतन्त्रले ल्याएको व्यथिति, कङ्ग्रेस एमाले र माओवादीको व्यथितिको विरुद्धमा आज दुर्गा प्रसाई जस्ता मान्छेलाई लगेर थुन्ने, रवि जस्तालाई थुन्ने, म जस्तालाई थुन्ने, हरेक मान्छेहरू नेपालीहरूलाई चाहिँ बाँच्न नदिने यो सरकार, यो लङ्गडे सरकार हो। यो लङ्गडे सरकारको दिनगन्ती सुरु भएको छ।
यो सरकारको दुईटा खुट्टा छैन,
खुट्टा भए त आज यस्तो हुन्थ्यो होला र होइन? किन भन्दैछु भने
झन् दरिलो खुट्टा टेकेको दुई तिहाईको सरकार भनिएको छ यसलाई।
दरिलो त पुरै दरिलो देखेँ मैले है। आज हिजो तपाईँ एउटा भन्नु भने नेपाली काङ्ग्रेसका भावी प्रधानमन्त्री हुन्छु भने के अरे एकजना सभासद, मैले नामै लिन्छु आज, गगन थापालाई अहिले पोखरामा गएर के उडेर के हाने मान्छे देख्नुभयो होला नि मिडियाभरि, थाहा पाउनुभयो नि। भनेपछि अब गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट हरेक नेपालीहरू अब नेताहरूलाई लखने दिन आउँदैछ।
गगन थापालाई किन के काने त्यसो भए?
ए बाबा, अहिले गगन थापा, यो अहिले रविलाई फसाउनु को त गगन थापा हो नि त, यो चुनौतीको साथ भन्छु।
रविले कुनै पनि अपराध नगरेको भए आज यो बेहोर्नु पर्थ्यो, कहाँ गगन थापाले फसाएको भन्नुहोस् तपाईँ?
होइन होइन, समस्या कहाँनिर छ भन्दाखेरि फसाएको नफसाएको भन्ने होइन। हिजो मेरो क्षेत्रमा के अरे रविलाई उठाउनलाई चाहिँ दिएको भए आज गगन पत्ता साफ हुन्थ्यो भनेको थियो नि त। तर नउठाएको आज प्रतिफल त्यो आज बल्ल रविजीले भोगिराख्नु भएको छ त। त मैले मेरो घरमा गगन थापाले यस्तो चुनौती दिएर भने रुद्राक्षको माला लगाएर गगन थापालाई के भनेको छु भने, गगनजी म एमसिसीको लडाइँ गर्दाखेरि, म बानेश्वरमा कुटाइ खाँदाखेरि तपाईँहरूले आज माओवादीहरूले आज एमसिसी पास गर्नुभयो। त्यो पास गर्दाखेरि यदि नेपालमा सेना भित्रियो भने मलाई चार पार्टी मोडेर थानकोट पठाउनु भन्थ्यो। खोइ त आज गगन थापा कहाँ हुनुहुन्छ? बाख्राको खोर र खसीहरू बोकाहरू उ गरेका खोइ त आज।
तपाईँले भन्न खोजेको गगन थापालाई अब चारपाटा मुन्नु पर्यो।
ए बाबा, उहाँले अब भावी प्रधानमन्त्री होइन, उहाँलाई गाउँ गाउँ टोल टोलबाट अब हरेक नेपालीहरूले लखने दिन आइरहेको छ। गगन थापा सच्चिएन भने तपाईँलाई हामी नै ठिक पार्न त आउँदैछौँ।
गगन थापाले भनिरहनु भएको छ म कहाँ बिग्रिएको छु र तपाईँ बिग्रिएको भन्नुहुन्छ, सच्ची नै कुरा गर्नुहुन्छ।
होइन, गगन थापा यस्तो कि शेरबहादुर देउवालाई पछारेर चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर त दिवस सपना नदेखि हुन्छ। गगन थापाको अस्तित्व सिद्धियो। अब
हामी मुद्दामा आउँ। आज जसरी अब रवि लामिछाने, दुर्गा प्रसाई लगायतलाई जुन यो किसिमको व्यवहार गरियो भनेर जुन जनताले भनिरहेको छ, भनेको यो सरकारको दमन हो सर त्यसो भए?
यो दमनै हो। आज हाम्रो श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यूलाई जसरी नि दमन गरिएको छ नि, मलाई पनि दमन गर्छन्।
तर दुर्गा प्रसाई त अराजक हुनुभयो भन्ने कुरा पनि आइरहेछ नि त फेरि।
होइन, कसरी अराजक भन्ने? बोल्दाखेरि अराजक हुन्छ।
प्रधानमन्त्रीलाई तथानाम भन्नुभयो।
होइन होइन,
मैले रविजीको लागि गर्नुपर्ने सहयोग म गर्न तयार छु, तर अब एउटा कुरा म के भन्छु भने रविजीहरू छुट्दै गर्दा होइन, सहकारीका मान्छेहरू यस्तो सहकारीमा चाहिँ अरू मान्छे लगेर जेल राख्दै गर्दाखेरि सहकारी पीडितले न्याय पाएनन्। यहाँ जो पीडा छ, जसले डिपोजिट जम्मा गरेको छ पैसा होइन, सागको मुन्टो बेचेर, फर्सीको मुन्टो बेचेर, फर्सीको गट्टा बेचेर, हो कि होइन, बाख्राको पाटो बेचेर जम्मा गरेको, गिटी कुटेर जम्मा गरेको, बालुवा चालेर बेचेको पैसो आज होइन, मकै पोलेर बेचेको पैसा त 60% पैसा एमालेका नेताहरूले खाएको छ, 20% पैसा काङ्ग्रेसका नेताहरूले खाएको छ, अरू अन्य दलकाले खाएका छन् होइन। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो के भन्न चाहन्छु भन्दाखेरि म सहकारी पीडितहरूलाई पनि हाम्रो अभियानमा आउन र रविजीहरू सबै नयाँ पार्टीहरूलाई पनि म उहाँहरूलाई के भन्छु भने छोडिदिनुहोस् त्यो संसद, सबैजना आउनुहोस्, नागरिक बचाउ अभियानमा आएर एकपल्ट व्यवस्था परिवर्तन गरौँ, अनि तपाईँहरू आफ्नो ठाउँबाट चुनाव लड्नुहोस्। व्यवस्था परिवर्तन गरिसकेपछि तपाईँहरू आफ्नो पार्टी लिएर चुनाव लड्नुहोस्। दुर्गा प्रसाई पनि आफ्नो पार्टी बनाएर अनि त्यहाँबाट चुनाव लडेर देशलाई अघि बढाउनु।
भने पछाडि दुर्गा प्रसाईले पार्टी बनाउँछ।
व्यवस्था परिवर्तन गरेपछि त मैले पार्टी त बनाउँछु नि। मैले यहाँ सुन्नु न, पशुपतिमा खरानी ढल्नलाई नै, पशुपतिमा बसेर खरानी ढलेर त्रिशुल बोक्नलाई यो अभियान चलाएको होइन। अब यो प्रश्न मुद्दा हुन्छ तस्करले।
अब केही समय पहिला त तपाईँले म पार्टी बनाउनको लागि आएको होइन, भोट माग्नलाई आएको होइन भन्नु त अहिले पार्टी बनाउँछु भन्दै हुनुहुन्छ।
होइन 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 होइन, मैले भनेको छैन। व्यवस्था परिवर्तन भइसकेपछि जनताको माग व्यवस्था परिवर्तन गरिसकेपछि भने त मैले रविजीहरूलाई पनि भन्दैछु, अहिले संसदबाट राजीनामा दिनुहोस् होइन। रविजीहरूलाई म के भन्न चाहन्छु भने आउनुहोस् होइन, यही व्यवस्थामा तपाईँले कतिपल्ट थुनिनुपर्छ तपाईँलाई थाहा छैन, मैले कतिपल्ट थुनिनुपर्छ मलाई थाहा छैन। त्यसले गर्दाखेरि आउनुहोस्, तपाईँ हामी दाजुभाइ जस्तो भएर हातेमालो गरेर यो व्यवस्था परिवर्तन गरेर अघि बढौँ।
तपाईँ दोस्रो पटक हिरासत गमन भइसके पछाडि राजनीतिमा निकै ठुलो हलचलहरू भए। नेकपा एमालेबाट भीम रावल लगायत अरू दुईजनालाई कारबाही पनि गरियो। अब दुर्गा प्रसाई र भीम रावलको सहकार्य हुने सम्भावना कतिको रहन्छ?
मैले भीमरावल दाईलाई भन्दैछु त, भीमरावल दाई हिजो 50 वर्ष 5 दशक मैले राजनीति गरेको भन्नुहुन्छ, मैले 2 वर्ष भयो मैले भने त उहाँले अभियान चलाउँछु भन्दै गर्दा होइन, मैले अघि भने त मैले चलाएको अभियान भनेको दुबईमा का सडकहरूमा छुप होइन छरपष्ट भएका लासहरू ल्याएर सुरु गरेको अभियान हो। अब भीम रावल दाईले कुन के गरेर अभियान चलाउनुहुन्छ मलाई थाहा छैन। आज मैले उठाएका कुराहरू भनेको लघुवित्त, सहकारी ब्याङ्क पीडितका चाहिँ मागहरू हुन्। जस्तो मैले अभियान चलाउँदै गर्दा यो देशमा 18% ब्याज थियो ब्याङ्कको, 26% थियो सहकारीको ब्याज, आज ब्याङ्कको ब्याज 7%मा आयो मेरो अभियानले। त्यो कुरा त तपाईँहरूलाई थाहा छ नि। भनेपछि मैले गरेका अभियानहरू होइन, मैले गरेको अभियानले आज 1 लाख काठमाडौँमा जम्मा 11 लाख सटर रहेछ, 11 लाख सटरमा 1 लाख सटर बन्द भइसकेको छ र यो पुस यो चैत मसान्तमा अरू 1 लाख सटर बन्द हुँदैछन्। र अब तपाईँलाई मैले एउटा कुरा भन्दैछु, मलाई जुन मारवाडीहरूले मुद्दा हाले, पवन गोल्यान, दिपेन्द्र अग्रवालहरूले एउटा चिरकटो दिँदाखेरि यहाँ मुद्दा लाग्यो, जाहेरी छैन, एउटा चिरकटो दिँदाखेरि मुद्दा लाग्यो। आज दिपेन्द्र गोयलको कारणले कर्णाली ब्याङ्क डुब्यो, कर्णाली डेभलपमेन्ट ब्याङ्क दिपेन्द्र अग्रवालको कारणले डुबेको छ। पवन गोल्यानहरूले यहाँ बसेर नक्कली नोटको एकछिन नक्कली नोटको कारोबार गरेका छन्, नक्कली भारू नोटको फेक भारू नोटको फेक करेन्सीको कारोबार गरेका छन्, सुनको कारोबार गरेका छन्। यिनीहरूलाई कारबाही नेपाली नागरिकले गर्ने कि नगर्ने यो कुरा हो, यो कुरा हो। र एउटा कुरो के भन्न चाहन्छु भनेदेखि यिनीहरूलाई जुन धम्की दिए अरे, ककलले धम्की दिए अरे, मैले धम्की दिन लगाएको पनि होइन, म धम्की दिन चाहन्न पनि, तर यिनीहरूलाई नेपाली नागरिकले अब जहाँ भेट्यो ती यिनीहरूलाई चाहिँ ठेगान लाउनुपर्छ क्या नेपाली नागरिकहरूले।
हामी अन्तिममा पनि छौँ। जस्तो अब देशको मुद्दा या देश बनाउने मुद्दाहरू मिल्यो भने भीम रावल, रवि लामिछाने, दुर्गा प्रसाईहरू मोर्चागत एकता गरेर अगाडि बढ्न सकिन्छ।
म तयार छु। देश व्यवस्था परिवर्तन गरेर यो तस्करहरू लखेट्ने कुरामा उहाँहरू आउनुहुन्छ भने यो 16 जना मारवाडी, 10 जना नेपाली बिचौलिया र यो 30 जना नेताहरूलाई यहाँबाट लखेटिएर व्यवस्था परिवर्तन गरेर 20 लाखभन्दा मुनिको ऋण मिनाएर 20 लाखभन्दा माथिको मध्यम व्यापारीहरू छन्, जुन नेपाली व्यापारीहरूको 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई 5% ब्याजमा तिर्ने वातावरण बनाइन्छ भनेदेखि म उहाँहरूसँग, उहाँहरू नै हुनुहोस् प्रधानमन्त्री, मलाई हुनु छैन, व्यवस्था परिवर्तन गर्न म सहयोग गर्छु।
दुर्गा दाई, आज रवि लामिछाने छुट्नुभयो, रवि लामिछानेलाई डेडिकेटेड तपाईँको मेसेज के छ ल भन्नुहोस्, तपाईँ खुसी हुनुहुन्छ कि?
होइन, रविजीलाई म के भन्छु भनेदेखि रविजीलाई हिजो पनि उनीहरूले रवि, जीवी, छवि र सहकारी भनेको एकअर्काका परिपूरक हुन् भन्ने कुरो सबैलाई थाहा थियो। तर त्यतिखेर उनीहरूलाई आवश्यकता पर्दाखेरि के कहिले केपी ओलीले काखामा बोक्ने, कहिले प्रचण्डले काखामा बोक्ने होइन, अनि त्यहाँबाट चाहिँ उनीहरू दुइटैलाई नचाहँदाखेरि आज तपाईँको चाहिँ नि उसलाई लगेर जेलमा हाल्ने, यो भएन नि त। कि त हाल्नु पर्थ्यो भने सुरुमै हाल्नु पर्थ्यो नि त, किन अहिले बिचमा लगेर हालियो? मेरो प्रश्न त्यहाँ हो। र अर्को कुरो, म राप्रपाका राजेन्द्र लिङ्गदेन र कमल थापाहरूलाई पनि म खुसी छु, म खुसी छु, रवि लामिछानेजी छुट्दा म खुसी छु।
छुटिसके पछाडि खुसी हुनुहुन्छ कि हुनुहुन्न तपाईँ? रवि लामिछाने छुट्दा खुसी हुनुहुन्छ?
र अर्को कुरो के छ भने राजेन्द्र लिङ्गदेन र कमल थापा पनि जब अप्ठ्यारो परेपछि राजा र हिन्दू राज्य सम्झिँदो रहेछन् होइन, उहाँहरूलाई पनि म के भन्छु भनेदेखि साँच्चै तपाईँहरू चाहिँ नि व्यवस्था परिवर्तन गर्ने हो भनेदेखि तपाईँहरू हाम्रो अभियानमा आउनुहोस्। अब दुर्गा प्रसाईको अभियान नि आगोको मुस्लो भएर अस्ति झिल्को थियो, अब त आगोको मुस्लो भएर अघि बढ्छ। अब तपाईँले के बुझ्नुहोस् भने नि, सूर्य, रुख, चन्द्र भन्ने होइन कि अब दुर्गा प्रसाईको अभियान हर हर दुर्गे, घर घर दुर्गे।
उनलाई केही पनि थाहा छैन के।
लोरेन्स बिश्नोईको मान्छे भनेर जुन दुर्गा प्रसाईलाई एउटा आरोप लगाइएको थियो, यो सत्य नहुने जस्तो देखियो।
होइन, यो त मिथ्या जस्तो लाग्यो। हामीलाई के लागिराखेको छ भने अहिले चाहिँ अहिलेको सरकार डराएको छ के। दुर्गा प्रसाई सडकका नेता हुन्, जनताका आवाज हुन्, र दुर्गा प्रसाईलाई साँच्चै हामीले भनिराख्दाखेरि अहिलेको प्रतिपक्षीको नेता हो के, अहिलेको प्रतिपक्षी दलको नेता चाहिँ वेटिङ प्राइम मिनिस्टर के। हेर्नुहोस्, प्रचण्डजी फेरि एउटा म्युजिकल चेयरमा हुनुहुन्छ र यो सरकार ढल्नेवाला छ, ढल्यो भने म फेरि प्रधानमन्त्री हुन्छु भन्नुभएको छ। र यो जुन 74 लाख सहकारी
भनेको यो सरकार ढल्यो भने प्रचण्ड फेरि प्रधानमन्त्री हुने पालो आयो
हो, त्यो किसिमको तयारी छ। त्यसकारण चाहिँ के छ भने अहिले दुईजना मात्रै सडकको मान्छेको आवाज साँच्चै भन्नुपर्दा दुर्गा प्रसाई नै हो के। र त्यसकारण के भन्छ, सरकारले यो सडकको आवाजलाई बन्द गर्न खोज्दैछ, दुर्गा प्रसाईलाई निषेध गर्न खोज्दैछ, दुर्गा प्रसाईलाई विभिन्न परिपञ्च लाएर के हैरान पारेर आन्दोलनबाट भाग्ने बनाउन खोज्दैछ। तर यो के छ भने जनताको मुद्दामा अगाडि बढिराखेका दुर्गा प्रसाई भाग्नेवाला छैनन्। दुर्गा प्रसाईको आन्दोलन हार्नेवाला पनि छैन र दुर्गा प्रसाईको आन्दोलनले जित्नुपर्छ
एक घर एक दुर्गा एक नेपाली झन्डा, एक घर एक दुर्गा एक नेपाली झन्डा हुन्छ।
दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, अन्तिममा तपाईँ खोरबाट निस्किनुभयो, अब सेतो बाघ भनेर भन्छन् तपाईँलाई, अब सेतो बाघ चाहिँ तपाईँ गोर्जिरहनुहुन्छ कि अथवा चुप लाएर आफ्नो काम गरेर बस्नुहुन्छ?
कुन काम गर्ने भनेको मैले मेरो व्यवहार त सबै जिम्मा लगाइदिइसकेँ होइन। कलेज आयो, विद्यार्थी पढ्न थालिसके होइन। आज मैले 13 वर्ष दुःख गरेर ल्याएको कलेज ओपनिङ हुँदाखेरि म जान पाइनँ।
र बिना द्वन्द्व के देशलाई निकास दिउँ। र यो देश नेपाल हाम्रो हो, सम्पूर्ण नेपाली हामी एक हौँ र यो नेपाल जोगाउँ र त्यसका लागि अहिलेको वर्तमान राजनीतिक नेतृत्वलाई फालौँ, यो व्यवस्थालाई फालौँ भनेर भनिरहेको
भनेको तपाईँले भन्न खोजेको आज जुन राजनीतिमा यो किसिमको सन्नाटा मडारिएको छ, कालो बादल बढारिएको छ, यो अवस्था भनेको अब व्यवस्था परिवर्तनको तयारी हो रञ्जन सर।
हो। यो के हो भन्दाखेरि एउटा ठुलो मेघ गर्जन जब आँधी तुफान आउनेवाला हुन्छ नि, त्यो बेलामा निलो कालो भएर अत्यन्तै शान्त हुन्छ नि, सायद अहिले त्यही अत्यन्तै शान्तको र साँच्चै भन्नुपर्दा यो विद्रोह अगाडिको चाहिँ सन्नाटा हो। अहिले ठुलो विद्रोहको तयारी भइराखेको छ र सरकार यसमा पनि सचेत छ। त्यसैले त प्रधानमन्त्रीज्यूले भन्नुभयो नि, अब संविधान संशोधनका कुरा 87 सालमा मात्रै हुन्छ भनेर भनिराख्नु भएको छ। र उहाँले के भनिराख्नु भएको छ भने 87 सालमा मात्रै सम्भवतः नयाँ प्रधानमन्त्री बन्छ भनेर उहाँले कल्पना गरिराख्नु भएको
केही दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले यो सरकार 84सम्म जान्छ भनिरहनु भएको थियो पटक पटक, तर आजको दिनमा 87सम्म चाहिँ संविधान संशोधन जुन हुँदैन भन्दै गर्दाखेरि चाहिँ अब उहाँले सङ्केत दिनुभएको हो कि अब हाम्रो सरकार यो सरकार ढल्दैछ या यो समीकरण अब बदलिँदैछ भन्ने सङ्केत दिन खोज्नु भएको हो।
होइन। उहाँ बडा चतुर खेलाडी हो हेर्नुहोस्। त्यसकारण उहाँलाई के लागिराखेको छ भने अन्तरिम परिस्थिति आयो भने पनि म राजासँग सम्झौता गरेर अन्तरिम सरकारको नेतृत्व गर्छु भन्ने पनि उहाँले सपना देखा हुन सक्छ।
केपी ओली राजासँग मिल्न सक्ने सम्भावना देख्नुहुन्छ?
ए बाबा, राजनीतिमा हरेक सम्भावनाका ढोका खुला हुन्छन् र प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा भनेको त हामीले बनाएका प्रधानमन्त्री हुन् नि। राजा त यो देशको राजा हो र तपाईँ हामी जस्तै नागरिक हुन् उनीहरू। अहिले के छ भने विशेष जिम्मेवारीमा उहाँ हुनुहुन्छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने तपाईँहरूले 63 साल वैशाख 11 गते राजासँग सम्झौता गरे हो, युद्ध जित्या होइन।
तर तपाईँले यो भन्दै गर्दा केही समय अगाडि ताजा भनाइ छ सम्माननीय प्रधानमन्त्रीज्यूको, ज्ञानेन्द्र शाह कुशका राजा हुन्, त्यति बेला राजा नहुँदा थापना गरिएको भनेको कुरा त केपी ओलीले बोलेको कुरा त सर्वविदितै छ।
होइन, उहाँहरूलाई लागेको छ कि कुशको बनाए कि भन्ने लागेको छ, तर त्यो उहाँहरू धोकामा हुनुहुन्छ। उहाँहरूले त्यही कुशको राजालाई नि, जुन कुशको राजा भनेर भन्नुभएको छ नि श्री 5 ज्ञानेन्द्र, उहाँसँगै गएर घोडा टिकेर सम्झौता गर्ने परिस्थिति आउँदैछ। हामी केही समय पर्खेर हेरौँ न।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
यहाँलाई स्वागत छ।
धन्यवाद।
यति बेला हामी विशेष अदालत अगाडिबाट यहाँसँग कुराकानी गर्दैछौँ। के को लागि आउनु भएको?
म अहिले यति बेला अहिले हाम्रो विशेष अदालतमा चाहिँ हाम्रो राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडिएका श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यूको आज चाहिँ रिहाई जिल्ला अदालत आइएको छ।
जिल्ला अदालत आउनु भएको।
यसमा हामीले केही कुराहरू अब आउँदैछ, केही 5-7 मिनटमा आउँदैछ। हामीले भनेको के भने यो व्यवस्था र अवस्थाले गरेको ज्यादतीको विरुद्धमा होइन, आज दुर्गा प्रसाईले उठाएको मुद्दा हो यस्तो।
यो व्यवस्थाले चाहिँ के ज्यादती गर्यो सर?
अनि यो व्यवस्था र अवस्थाले के ज्यादती गर्यो भने तपाईँहरू जस्ता पत्रकारहरू र आम भुइँ मान्छेहरू र पीडितहरूको यो ब्याङ्क लघुवित्त सहकारीको ज्यादतीको विरुद्धमा उठाउने एउटा यस्तो चलाखी पात्र हो कि जो दुर्गा प्रसाईले आज जनताको मलमपट्टि लगाइरहेका छन्।
दुर्गा प्रसाई नभएको भए आज लघुवित्त ब्याङ्कको आवाज उठ्ने थिएन।
होइन, तपाईँले हेरी देखिराख्नुपर्छ, काठमाडौँ, भक्तपुर, ललितपुर र नेपाल अधिराज्यभरमा हाम्रा दिदीबहिनीहरू एउटै रुखमा पनि तिनवटा आँगमा झुन्डिएर मरेका छन्। यही बानेश्वरमा पनि तपाईँले देख्न सक्नुहुन्छ, आत्मदाह गरेको देख्न सक्नुहुन्छ। उता नेपालगञ्जमा हेर्नुहुन्छ, 3 तलामाथि पनि हाम फालेर मरेका छन्।
यो आवाज बुलन्द आवाज उठाउने को त भन्दा यो दुर्गा प्रसाई नै हो। किनभने यो आवाजले
भनेको आज दुर्गा प्रसाईले गरिब निमुखाको आवाज उठाएकै भरमा यो शास्ति बेहोर्नु परेको, तपाईँ त्यही भन्न खोज्नु भएको?
रियली, किन भन्दाखेरि अन्य अत्याचार र शोषण र दमनको जर्जरको एउटा जरागाडी हो त यो 62-63को जनआन्दोलन पछाडि यो अहिलेको छ नि यो सरकार भनेको यो लङ्गडे सरकार कि यो लङ्गडे सरकारले गरेको ज्यादतीको विरुद्धमा आज हामी सडकमा छौँ। किन छौँ भन्दाखेरि यो व्यवस्था र अवस्था नै ठिक छैन भनेर आज दुर्गा प्रसाईले उठाउनु भएको छ नि त। त्यसैको लागि आम नेपाली जनताहरू, आम पीडितहरू र ब्याङ्क लघुवित्त सहकारीमा भएको ज्यादतीको विरुद्धमा एउटा भुइँ मान्छेले उठाएको जुन दुर्गा प्रसाईले उठाएको विषय छ, यसको लागि चाहिँ आम नेपाली जनताहरू र तमाम नेपालीहरू, हरेक दाजुभाइ दिदीबहिनीहरू राष्ट्र, राष्ट्रियता, धर्म र पहिचानसँग जोडिएर तमाम नेपालीहरू अब राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुहोस् भन्ने मेरो आह्वान गर्न चाहन्छु। एउटा कुरो। दोस्रो कुरो, यो व्यवस्था ठिक भएन भन्छन्। किन भएन भन्दाखेरि हामीले हेरेछौँ नि, श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले श्रीपेच र राजदण्ड जसरी जनताको नासो जनतालाई बुझाइदिएको थियो नि, आज त्यो धान्न सकेन, यो गणतन्त्रले धान्न सकेन। समस्या कहाँनिर छ भन्दाखेरि व्यक्तित्वको विरुद्धमा होइन, गणतन्त्र धान्न नसक्नको कारण के त भने अहिले तपाईँको अहिलेको त्यो दुईवटा सरकार छ नि, अहिले रविलाई लगेर थुनिरहेछ, प्रधानमन्त्री तथा नाम भन्ने कुरा होइन।
गणतन्त्रले किन धान्न सर? त्यसो
किनभने बोल्दै जाँदाखेरि मैले पनि कहिलेकाहीँ नि तुच्छ वचन बोल्नुला, त्यो चाहिँ प्रतिशोधै हुन्छ त। मेरो क्वेसन तपाईँहरूलाई पनि होइन।
जे पाइदिए बोल्न पाइन्छ?
ए बाबा, यो वाक स्वतन्त्र भनेको के त? मैले तपाईँलाई सोधेँ मैले
स्वतन्त्रताको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने सर?
होइन। हिजो राजाकालमा चाहिँ एउटा नजिर तपाईँलाई दिन्छु, हिजो राजाको कालमा डिबी लामा जस्ता र भरत गुरुङ जस्ता मान्छे हाम्रो आर्मीको जरसाब हो, राजाको एडिसी हो र त्यति बेला डिबी लामा भनेको चाहिँ पुलिसको चाहिँ आइजिपी, उहाँ जस्तालाई 5जनाले भ्रष्टाचार 5जना मध्येमा 3जना राम्रा मान्छे, 2जना भ्रष्टाचारी थिए। त्यस्ता बेला त्यति बेला पनि आज प्रतिशोध नगरिकन तिनीहरूलाई जेल हालेको थिए भने आज भनेको सबभन्दा मैले आज भन्नै पर्छ तपाईँहरूको मिडिया मार्फतबाट, कङ्ग्रेसमा 9जना छन्, एमालेमा 9जना छन् र के अरे माओवादीमा 1जना छ र राप्रपामा 1जना छ। यिनीहरूले अथात लुटेका छन्। यिनीहरूले यी सम्पत्तिहरू के अरे यिनीहरूले विदेशमा लगेर राखिएका सम्पत्तिहरू यिनीहरू
तपाईँले 8जना 9जना त भन्नुभयो, को को हुन् भन्न सक्नुहुन्छ?
होइन, नाम अहिले म डिटेल दिन सक्दिनँ अहिले किनभने दिउँला, नाम पनि छ, मैले तथ्य तयार पारेको छु, मैले त्यसै बोलेको छुइनँ, बोलेको किनभने सहीलाई सही भन्छु म, गल्तीलाई गल्ती भन्छु। म एउटा सेनाबाट च्यानल अफ कमान्ड गरेर आएको मान्छे हुँ, आवश्यक पर्छ भने नि मैले भद्रकालीको हतियार पनि खोज्न तयार हुन्छु भनेर पटक पटक माइती घरबाट बोल्ने मान्छे पनि मै हुँ। तर होला म 20-22 हजार पेन्सन खान्छु, तर मलाई मेरो देशको माया छ, मेरो आमाको अस्तित्व लुटिएछ, यो देशमा राष्ट्र, राष्ट्रियता, धर्म र पहिचान जोडिएर आज बाघ बनेर दुर्गा प्रसाई जन्मिनु भएको छ। उहाँलाई हामीले साथ सहयोग गरेर आज भावी प्रधानमन्त्री बनाउनका लागि यो व्यवस्था र अवस्था फेरेको दिन दुर्गा प्रसाईले भुइँ मान्छेको ब्याङ्कले चाहिँ लघुवित्त सहकारीले गरेको ज्यादती जुन घर खाएर घर लिलाम गरेको छ नि, त्यो सडकबाट नै हामी भूमि सुधार मन्त्री सडकमा राखेर हामीले घर जग्गाहरू फिर्ता गराउनका लागि दुर्गा प्रसाईले बोल्नुभएको छ। यसको लागि हामी जहिले पनि यो देश र आम नेपाली जनताहरूको पीडितको मान्छेको अहिले छ तपाईँको हेर्नुहोस्, स्वास्थ्य र शिक्षामा हेर्नु सबभन्दा ठुलो करप्टेड छ। स्वास्थ्य र शिक्षामा यी नै नेताका मात्रै छन् भनिसकेपछि हामी नेपाली कहाँ छौँ त? हामी त
तपाईँले मकैका फुला पड्काए जस्तो गरी व्यवस्था र अवस्था दुवै फेर्छौँ भन्नुभयो, सजिलो छ?
ए बाबा कति अब यहाँ हेर्नु न, यिनीहरू त आफै ढलिसके, केही बाँकी छैन। गणतन्त्र त भने नि एक लात हाल्ने साथै ढल्यो भने जाने हुन्छ। जब हामी राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग त्यस पछाडि राष्ट्रवादीहरू सबै एकता भएको दिन धेर त होइन। मैले भने रवि लामिछानेले मिसन 84 भन्छ, एमाले मिसन 84 भनेछ, माओवादीले अहिले पछि पछि लागेर के भन्छ, मिसन 84 भन्छ, अनि कङ्ग्रेस पनि मिसन 84। तर हामी भन्छौँ दुर्गा प्रसाईले के भन्छ भने मिसन 81 को फागुन र चैतभित्रमा यो व्यवस्था फाल्नुपर्छ भनेर हामी अगाडि बढेको छौँ।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
Thank you.
Durga Prasai मर्छ तर भाग्दैन, माफ माग्दैन। र मैले आज न्याय मरेको छैन, तस्करहरू मरिसके यो देशमा, भ्रष्ट दलालहरू मरे, यिनीहरूको आत्मा मरिसकेको छ, तर न्याय मरेको छैन यो देशमा। किनभने मैले यो देशमा पटक पटक न्याय पाउने मान्छे म हुँ। सर्वोच्च अदालत, देखि जिल्ला अदालतसम्म यहाँसम्म आउँदाखेरि आज मलाई 4 पल्ट फसाउने कोसिस गरियो, झुटा मुद्दा हालेर, लरेन्स बिश्नोईको नाम लगाएर, होइन, लरेन्स बिश्नोईका नाम लगाएर चाहिँ नि मान्छे ल्याइयो, पक्रेर आयातित मान्छे जन्माइयो र तपाईँको के गरियो भनेदेखि ल्याएर एउटा बिचरा राँकेबाट, इलामको राँकेबाट घिउ सिलगढी लगेर घिउ बेच्ने, आसाम लगेर घिउ बेच्ने मान्छेलाई पक्रेर ल्याएर, होइन, त्यसका त्यो भाइका कानका जरी फुट्ने गरी कान फुटाइदिएको रहेछ र त्यो भाइलाई यति दर्दनाक पीडा छ, अहिले त्यो भाइ रुन्छ, होइन, होइन, मलाई फसाउनलाई भयङ्कर ठुलो डिजाइन बनेको रहेछ।
भनेको तपाईँलाई फसाउने डिजाइन बनिरहेको थियो।
र मेरा मोबाइलहरू हेर्नुहोस् है, मेरा मोबाइलहरू सबै लगेको छ। मोबाइलमा मैले विभिन्न व्यक्तिहरूलाई होला मैले सहयोग गर्ने मान्छे हुँ। मैले साउदीदेखि मलाई फोन आउँछ, कतारदेखि फोन आउँछ, विश्वका अप्ठ्यारा ठाउँमा परेका मान्छेहरूले, नेपालीहरूले मलाई फोन गर्छन्, सहयोग गरिरहेको छु मैले। मैले यो अभियान चलाइराख्दाखेरि मैले त्यतिकै यो अभियान चलाएको होइन, दुबईका सडकमा अलपत्र परेका लासहरू ल्याएर मैले यो अभियान सुरु गरेको। फाँसीमा झुन्डिन लागेका मान्छेहरूलाई चाहिँ नि प्रकाश दाहाल, जीवन पाण्डे लगायत हामी सबजना भएर चाहिँ नि उद्धार गरेर चाहिँ नि हामीले यो अभियान चलाएको। तपाईँको चाहिँ जिउमा किरा परेर चाहिँ नि खुट्टा चलाउन नसकेर चाहिँ नि अलपत्र परेर चाहिँ नि घरमै कुहिएका बिरामीहरू, गम्भीर उसका प्रकृतिका बिरामीहरू हस्पिटलमा ल्याएर चाहिँ नि हामीले अभियान चलाएको अभियान हो यो। र हामीले नागरिकलाई बचाउने अभियान गऱ्यौँ।
जस्तो
दुबईका जेलहरूबाट चाहिँ तपाईँको चाहिँ नि 46 जना चाहिँ नि जेलमा थुनिएका चाहिँ नि युवाहरू ल्याएर चाहिँ नि हामीले घर फर्काउने अभियान चलाएर चाहिँ नि अभियान चलाएको। यो हामीले युट्युबमा बोल्ने अभियान चलाएको थिएन। र देश चलाउने तस्करहरूले, देश चलाउने नेताहरूले एउटा कुरा के बुझ्छन् भने दुर्गा प्रसाई हार्दैन र दुर्गा प्रसाई झुक्दैन। दुर्गा प्रसाईले जे कुरा बोलेको थियो नि त्यो सत्य बोलेको थियो।
भनेको आज दिनभरिसम्म दुर्गा प्रसाईलाई पूर्वपक्षको लागि चाहिँ थुनामा लैजान्छ भन्ने हल्ला चलेको थियो, तर तपाईँ यसरी सहज तरिकाले छुटेर आउनुभएको छ।
र होइन, मैले तपाईँलाई एउटा कुरा के छ भने म दुर्गा माताको भक्त, म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ, सत्यमा हिँडेको मान्छे हुँ। यही मलाई पक्रेको बेलामा पेरिफेरीमा तपाईँहरूले एउटा कुरो हेर्नुहोस् न, ऋषिकेश पोखरेलको बुढी चाहिँ धरोटीमा छुट्ने, उसले हिरासतै बस्नु नपर्ने होइन, त्यही सहकारी काण्डमा, केही सहकारी काण्डमा चाहिँ रविले 2 महिना हिरासत बस्नुपर्ने र आज धरोटीमा छुट्नुपर्ने भनेपछि सरकार चलाउनेहरूले के गर्दैछन्, के गर्दैछन्, हो कि होइन? र मलाई सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लाउने तयारी गरेको थियो, मलाई अरू अरू मुद्दा पनि लाउने तयारी गरेको थियो। हेर्दै जाउँ के के मुद्दा आउँछ। तर आज मलाई जुन अदालतले न्याय दिएको छ, न्याय मरेको छैन रहेछ भन्ने कुरो फेरि एकपल्ट नेपाली नागरिकहरूले विश्वास गरेका छन्, विश्वास गर्ने वातावरण भएको छ।
जस्तो आज दुर्गा प्रसाई काठमाडौँबाट छुट्नु, रवि लामिछाने पोखराबाट छुट्नु, यो संयोग हो कि सुनियोजित हो भन्ने किसिमको कुराहरू, सरकार ढल्ने कुराहरू पनि आइरहेछन्।
होइन, यो सरकारसँग त हामीलाई मतलबै भएन, यो सरकार रहनु र नरहनुको के अर्थ छ र, होइन? हामीले यसलाई सरकार भनेर भनेकै छैनौँ। र रविजी छुट्नुको र म छुट्नुमा चाहिँ के हो भने अब लगभग होइन रविजी होइन हामी एक ठाउँमा आउने परिस्थिति चाहिँ सिर्जना भएको छ यो कुराले।